अब लेटर ग्रेडिङ्ग पद्धति 2078 भनेको छ, यो पोहोर साल नै निर्णय भएको कुरा, यो साल चाहिँ लागू हुनेछ, यो सालदेखि लागू हुने भनेको थियो। लेटर ग्रेडिङ्ग पद्धति 2078 ले विद्यालय तहका पाठ्यक्रममा स्तरकृत अङ्क र अक्षरमा उपलब्धि स्तर निर्धारण गर्न निम्नानुसार तरिका उल्लेख गरेको छ भन्छ, क्रमशः भन्छ। अब उपलब्ध प्रतिशत यदि तपाईँको, त्यसपछि स्तरीय अङ्क भनेको तपाईँहरूको त्यो भइहाल्यो। त्यसपछि आधारभूत उपलब्धि स्तर र उपलब्धि स्तरको व्याख्या भनेर यसरी गरिएको छ। एकमा तपाईँको यदि 90 र सोभन्दा बढी, 90 वा सोभन्दा बढी भनेको 90 भन्दा बढी, 90 या 90 भन्दा बढी आयो भने तपाईँले 4 जिपिए मान्नेछ, त्यसलाई ए प्लस मान्नेछ, सर्वोत्तम यानि कि आउटस्ट्यान्डिङ। त्यसपछि 80 र 80 भन्दा माथि या 90 भन्दा कम, 80 भन्दा बढी र 90 भन्दा कम आयो यानि कि 3.6 जिपिए आयो भने तपाईँको ए हुनेछ, अत्युत्तम, अति उत्तम, एक्सिलेन्ट हुनेछ। त्यसपछि तपाईँको 3 नम्बरमा छ 70 वा सोभन्दा माथि, यदि 70 वा सोभन्दा माथि भन्नाले 70 भन्दा माथि तर 80 भन्दा कम आयो भने तपाईँले 3.2 मानिनेछ, त्यो चाहिँ बी प्लस जिपिए हुनेछ, उत्कृष्ट यानि कि भेरी गुड मानिनेछ। त्यसपछि 4मा छ 60 र सोभन्दा माथि, यदि 60 आयो र 60 भन्दा माथि र 70 भन्दा कम आयो भने तपाईँलाई 2.8 जिपिए मानिनेछ र त्यो बी हुनेछ, त्यसलाई उत्तम यानि कि गुड मानिनेछ। त्यसपछि 5मा छ 50 र सोभन्दा माथि यानि कि 50 भन्दा बढी र 60 भन्दा कम आयो भने तपाईँलाई 2.4 जिपिए आयो भने तपाईँलाई सी प्लस यानि कि सन्तोषजनक यानि कि सेटिस्फ्याक्टरी भनिनेछ, भन्नाले सन्तोषजनक मानिनेछ। त्यसपछि 40 र सोभन्दा माथि, 40 वा सोभन्दा माथि भन्नाले 40 भन्दा बढी 50 भन्दा कम भयो भने तपाईँलाई 2.0 जिपिए हुनेछ र त्यो चाहिँ सी ग्राहक यानि कि एक्सेप्टेबल भन्नाले स्वीकार्न सकिने जिपिए हुनेछ, सन्तोषजनक नै हुनेछ। त्यसपछि 35 र सोभन्दा माथि यानि भनौँ 35 भन्दा माथि र 40 भन्दा कम यानि कि 1.6 जिपिए छ भने त्यसलाई डी आधारभूत मानिनेछ र त्यो चाहिँ पहिला चाहिँ यो 1.6लाई डी प्लस मानिन्थ्यो है नि त, डी प्लस मानिन्थ्यो, तर यसलाई चाहिँ यसपालि चाहिँ 35 र सोभन्दा 40लाई चाहिँ के डी मानेको छ यानि कि आधारभूत। यति चाहिँ आयो भने तपाईँ पास हुने हुनेछ। यदि 35 भन्दा कम आयो, 35 भन्दा कम आयो तपाईँको जिपिए भनेपछि एसईको रिजल्ट आउँदाखेरि कुनै सब्जेक्टमा तपाईँको 35 भन्दा कम आयो भने चाहिँ एनजी यानि कि अवर्गीकृत यानि कि not graded, त्यसलाई चाहिँ ग्रेडेड मानिने छैन, तपाईँहरूले पुनः इक्जाम दिनुपर्नेछ। जुन सब्जेक्टमा चाहिँ तपाईँको 35 भन्दा कम आयो, त्यसमा चाहिँ तपाईँहरूले पुनः इक्जाम दिनुपर्नेछ। पोहोर साल चाहिँ यस्तो थिएन, पहिलाको जिपिएहरू पहिलाको चाहिँ यस्तो किसिमको थिएन साथीहरू। पहिला चाहिँ के थियो भनेदेखि तपाईँहरूले चाहिँ जति ल्याए पनि होइन, तपाईँहरूले दिन मन छ भने दिन्थ्यो, नत्र तपाईँहरूले के पढ्न एजुकेसन या त्यस्तो सब्जेक्टहरू ई आयो भने नि पढ्न पाउनुहुन्थ्यो। तर यसपालि चाहिँ त्यो ई ग्रेडिङ हटाएको छ, पुनः ई ग्रेडिङ हटाएको छ र 35 भन्दा कम आयो भने त्यसलाई एनजी वा त्यसले कुनै पनि सब्जेक्ट पढ्न पाउने छैन साथीहरू। यो थियो एसईको रिजल्ट र एसईको ग्रेडिङ सिस्टम, एनजी सिस्टम, नयाँ पद्धति कस्तो, लेटर पद्धति कस्तो लागेको छ भन्ने जानकारी। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर र हाम्रो सुपर एजुकेसनलाई सब्सक्राइब गरिदिनुहोला र एसईई इक्जाममा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको परीक्षा सफल होस्, राम्रो होस् भन्दै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।